राष्ट्रपति विद्यादेवी भण्डारीले फिर्ता पठाएको नागरिकता विधेयक सम्बन्धी प्रधानमन्त्री शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्डबीच साँझपख गम्भीर छलफल। गठबन्धनको बैठक शुक्रबार बस्ने निर्णय। नेकपा माओवादी केन्द्रको बटम लाइन 60 सिटमा टुङ्गियो। नेकपा माओवादी केन्द्रको प्रवक्तामा कृष्णबहादुर महरा नियुक्ति। नेकपा माओवादी केन्द्रको पदाधिकारीहरूमा सिट बाँडफाँड टुङ्गियो। वर्षमान पुन र जनार्दन शर्मा गिरिराज उपमहासचिवमा नियुक्ति। आज नेपाली काङ्ग्रेसकी सांसदले गरिन् राष्ट्रपति विद्यादेवी भण्डारीको नागरिकता फिर्ताको कदम स्वागतयोग्य रहेको ठहर। नेकपा एमाले गर्यो टेबुल ठोकेर समर्थन। विदेशी नागरिकहरूलाई हुलेर नेपालको अस्तित्व समाप्त गर्ने काम स्वीकार्य छैन भन्दै कड्किए एमालेका नेता भीम रावल। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको घरमा खानतलासीको अनुमति दिने न्यायाधीशलाई ज्यान मार्ने धम्की। सबै सार्वजनिक विद्यालयहरूमा विद्यार्थीहरू आकर्षित हुने गरी काम गर्न शिक्षा मन्त्रीको निर्देशन। केही समय यता चीन र ताइवानबीच द्वन्द्व बढेकै समयमा ताइवानसँग अमेरिका व्यापार सम्झौताका लागि अगाडि रहेको अमेरिकाको घोषणा। दर्शकबिन, अब सुन्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, स्वागत छ तपाईहरूलाई हाम्रो लुम्बिनी न्युज टिभी च्यानलमा। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। 24 घण्टा नयाँ ताजा र फरक फरक खालका समाचार सुन्न पनि नछुट्नुहोला। दर्शकबिन, कहाँदेखि कुन देशबाट हेर्दै हुनुहुन्छ, तपाईँलाई हाम्रो समाचार जस्तो लाग्छ उस्तै सुझाव, सल्लाह र प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला। यदि तपाईँ नियमित श्रोता हुनुहुन्छ भने नियमित भनी कमेन्ट गरिदिनुहोला। यदि तपाईँ नयाँ हुनुहुन्छ भने नयाँ भनी कमेन्ट गरिदिनुहोला। दर्शकबिन, अब लागौँ आजको पहिलो समाचारतर्फ। नेपाली काङ्ग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच आज साँझपख भेटवार्ता भएको छ भने देउवाले आज बिहान शीर्ष नेताहरूको बैठक बोलाए पनि नेताहरूको व्यस्तताका कारण गठबन्धनको बैठक बस्न नसकेको र अब शुक्रबार बिहान मात्र गठबन्धनको बैठक बस्ने निर्णय भएको छ भने गठबन्धन बैठक नबसे पनि आज बिहान भने देउवाले माओवादी केन्द्रका अध्यक्ष प्रचण्डसँग भने भेटवार्ता गरेका छन्। देउवा दाहालबीच नागरिकता विधेयक संसदबाट पारित गर्ने विषयमा छलफल भएको बताइएको छ भने काङ्ग्रेस र माओवादी केन्द्रसहित 5 दलीय गठबन्धन आगामी चुनावमा तालमेल गरेर अगाडि बढ्ने सहमति समेत रहेको छ। तर सिट बाँडफाँडको टुङ्गो भने लागेको छैन भने गठबन्धनले कृष्णप्रसाद सिटौलाको नेतृत्वमा कार्यदल बनाए पनि कार्यदलले सिट बाँडफाँडको टुङ्गो लगाउन सकेको छैन भने गठबन्धनको बैठक शुक्रबार बस्ने तयारी रहेको छ। दर्शकबिन, अब लागौँ आजको अर्को समाचारतर्फ। नेकपा माओवादी केन्द्रमा पदाधिकारीहरूको लगभग टुङ्गो लागेको छ भने नेताहरूका अनुसार आज बिहिबार बसेको बैठकमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पदाधिकारीहरूको प्रस्ताव गर्ने गरेका छन्। देव गुरुङ महासचिव हुने पक्का रहेका छन् भने महासचिवका दावेदार वर्षमान पुन रहेका छन् भने जनार्दन शर्मासँगै गिरिजामणि पोखरेल महासचिव बन्ने भएका छन्। यस्तै उपाध्यक्षमा दिनानाथ शर्मा, कृष्णबहादुर महरा, गणेश शाह, पम्फा भूषाल, हरिबोल गजुरेलको सम्भावना रहेको छ। दर्शकबिन, अब लागौँ आजको अर्को समाचारतर्फ। नेपाली काङ्ग्रेसकी एक सांसदले नागरिकता विधेयक फिर्ता गर्ने राष्ट्रपतिको कदम स्वागत गरेकी छन्। दलीय निर्देशन मान्नुपर्ने भएकोले सरकारको प्रस्तावमा समर्थन गरे पनि आफ्नो मनले नागरिकता विधेयकलाई स्वीकार नगरेको उनले बताएकी छिन्। राष्ट्रपतिले फिर्ता पठाएको नागरिकता विधेयकमाथि बिहिबार प्रतिनिधि सभा भएको छलफलमा काङ्ग्रेस सांसद पार्वता डीसी चौधरीले राष्ट्रपतिको कदमको सम्मान गर्नुपर्ने बताएकी हुन्। राष्ट्रपतिमाथि धेरै टिक्का टिप्पणी गर्नु उपयुक्त नभएको, नागरिकता विधेयक जसरी आएको छ सत्ता पक्षको भएकाले समर्थन गरेको बताउँदै व्यक्तिगत आत्माले ठिक नभएको उनले बताएकी छिन्। सबै नागरिक आन्दोलित भएका छन् भन्दै 5 महिनापछि नयाँ सदन आउँछ, अहिले ल्याउनु पर्ने के हतारो भन्दै उनले सरकारसँग प्रश्न समेत गरेकी छिन्। दर्शकबिन, अब लागौँ आजको अर्को समाचारतर्फ। नेकपा एमालेका सांसद डाक्टर भीम रावलले नेपालमा विदेशी नागरिकहरूलाई हुलेर नेपालको अस्तित्व समाप्त गर्ने कुरा स्वीकार्य नहुने बताएका छन्। आज बिहिबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले बालुवाटारमा बसेर 5 दलीय गठबन्धनले गरेको कुरा संविधानभन्दा माथि नहुने भन्दै संविधान अनुसार चल्न सरकारले आग्रह गरेका छन्। उनले नेपालको नागरिकता गैर कानुनी किसिमले पाएकाहरूको छानबिन गर्न र नपाउने नेपाली नागरिकताहरूलाई नागरिकता दिनुपर्ने बताएका छन्। उनले नेपाली नागरिकसँग विवाह गरेर आउने विदेशी महिलाहरूको लागि 5 देखि 7 वर्षपछि नागरिकता पाउने बताउँदै संविधानको मर्म गलत नहुने भन्दै गलत भन्नेतर्फ जनसङ्ख्याको राजनीतिबाट नेपालको राजनीतिक अस्तित्वलाई धरापमा पार्ने मनसाय प्रेरिततर्फ गएको दावी गरेका छन्।
उनले संविधान बनाउँदा गरेको सहमतिबाट पछि हटेर सत्ता गठबन्धनले संविधान विरोधी काम गरेको आरोप समेत लगाएका छन्। दर्शकबिन, अब लागौँ आजको अर्को समाचारतर्फ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले सार्वजनिक विद्यालयहरूमा विद्यार्थीहरूको आकर्षक हुने गरी काम गर्न निर्देशन दिएका छन्। आज बिहिबार शिक्षा समन्वय इकाइका प्रमुखलाई प्रशिक्षण दिँदै सार्वजनिक विद्यालयहरूको शैक्षिक अवस्था सुधार गरी विद्यार्थीको आकर्षण केन्द्र बनाउन निर्देशन दिएका छन्। स्थानीय तहसँग समन्वय गरी कुन विद्यालयको अवस्था कस्तो छ भन्ने विवरण सङ्कलन गर्नुहोस् अनि विद्यालय सुधार्ने जिम्मा हाम्रो काँधमा छ भन्दै उनले शैक्षिक गुणस्तर अभिवृद्धिका लागि शिक्षक तालिम शिक्षकद्वारा हुने गरी अनुसन्धान र अन्य प्रबन्धनको काम, औपचारिक शिक्षा निरन्तर र शिक्षा समावेशी शिक्षाका लागि आवश्यक तालिमको काममा समन्वय गर्न समेत मन्त्री पौडेलले निर्देशन दिएका छन्। शिक्षक सेवा आयोगको नियमावली संशोधन प्रस्ताव शिक्षक सेवा आयोगले काम गरिरहेको भन्दै आयोगबाट तोकियो बमोजिम काम छिटो सम्पन्न गर्न समेत आग्रह गरेका छन्। विद्यालय समायोजनका लागि काम सक्रियतापूर्वक काम गर्न मन्त्री पौडेलले आज निर्देशन दिएका हुन्। दर्शकबिन, अब लागौँ आजको अर्को समाचारतर्फ। अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पको घरमा एफबीआईलाई खान तलासीको अनुमति दिने न्यायाधीशलाई ज्यान मार्ने धम्की आएको छ भने म्याजिस्ट्रेट ब्रुस राइसनले ट्रम्पको फ्लोर स्थित मार ए लागोमा खान तलासीको लागि अनुमति दिएका थिए। ट्रम्पले व्हाइट हाउस अति गोप्य कागजात आफ्नो घर पुर्याएको बताएका छन् भने यसपछि ट्रम्पको समर्थकहरूले न्यायाधीशहरूलाई ज्यान मार्ने धम्की दिएका हुन्। राइट नाउटको ठेगाना दक्षिणपन्थी वेबसाइटहरूमा प्रकाशित समेत गरिएको छ भने उनीमाथि जातीय धार्मिक गाली पनि गरिएको छ। सो खानतलासीपछि ट्रम्प र उनका समर्थकहरूले एफबीआई र छानबिनलाई संलग्नमाथि निशाना साधिरहेका छन् भने ट्रम्पको यस्तो कदम अमेरिकी लोकतन्त्रका लागि खतरा भएको विश्लेषकहरूको भनाइरहेको छ। न्यायाधीश विरुद्ध लक्षित यस्तो आकर्षणबाट धेरै चकित परे पनि पछिल्लो समय यस्तो धम्की आउने क्रम व्यापक बन्दै गएको छ। गत वर्ष न्यायाधीशहरूलाई लक्षित गरी 4500 यस्ता सन्देशहरू पठाइएको थियो भने राइन राइस उनको परिवारले आफूहरूमाथिलाई धम्की आएपछि उनीहरूको सुरक्षाका लागि उपायहरू ध्यानमा दिएको सुरक्षा सेवाले जनाएको छ। दर्शकबिन, अब लागौँ आजको अर्को समाचारतर्फ। चीनको विरोधका बीच पनि अमेरिका र ताइवान बीच व्यापार सम्झौता गर्नका लागि वार्ता सुरु भएको छ। त्यसका लागि अमेरिका र ताइवान बीच छलफल सुरु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएको छ भने केही दिन अघि चीनले विरोध जनाउँदा जनाउँदै अमेरिकी सभामुख न्यान्सी पेलोसीले ताइवानको भ्रमण गरेकी थिइन् भने चीनले ताइवानमाथि सीमा क्षेत्रमा सैन्य अभ्यास समेत गरेको थियो। पेलोसीको भ्रमणपछि चीन र अमेरिका बीचको सम्बन्ध तनावपूर्ण बनेको थियो भने त्यस लगत्तै अमेरिका र ताइवान बीच व्यापार सम्झौताका लागि वार्ता समेत सुरु भएको छ। एक चीन नीतिलाई माने पनि अमेरिकाले चीनले आफ्नो एक हिस्सा मान्दै आएको ताइवानसँग छुट्टै सम्झौता गर्न लागेको अमेरिकाले बताएको छ। दर्शकबिन, कहाँदेखि हेर्दै हुनुहुन्छ हाम्रो समाचार जस्तो लाग्छ उस्तै सुझाव, सल्लाह र प्रतिक्रिया दिनुहोला भन्दै यतिखेर हजुरमाझ ओजेल चाहन्छौँ। जय नेपाल।